व्यक्ति सदस्य बन्ने स्वेच्छाले हो। त्यसैले सम्बन्धित व्यक्तिको उपस्थितिमा नै सदस्यता नवीकरण गर्ने वातावरण सुनिश्चित गर्नुपर्छ। खेताला सदस्यको विसङ्गतपूर्ण अभ्यास अन्त्य गरी पार्टी सदस्य हुनुको गौरव स्थापित गर्नुपर्छ। पार्टी सदस्य हुनका लागि हाम्रो विधानले जनसङ्गठन र सम्पर्क मञ्चमा एक वर्ष काम गरेको वा पार्टी गतिविधिमा निरन्तर एक वर्ष संलग्न भएको हुनुपर्ने व्यवस्था किटान गरेको छ। विधानको यो व्यवस्थालाई कुनै पनि बहानामा उल्लङ्घन गरे कारबाहीको प्रक्रिया आरम्भ गर्नुपर्छ। व्यक्तिको इतिहाससहित आकांक्षा र व्यक्तिगत प्रतिबद्धता लिखित रूपमा लिनुपर्छ। प्रतिबद्धता र व्यक्तिगत विवरणलाई सङ्गठन विभागले तयार गरेको ढाँचामा अभिलेख राख्नुपर्छ र त्यसलाई सम्बन्धित कमिटीले प्रमाणित गर्नुपर्छ। अभिलेखलाई डिजिटल अनलाइन प्रणालीमा राख्ने र हरेक व्यक्तिले जिम्मेवारी पूरा गर्दा देखाएको सामूहिक भावना र अपनाएको सृजनशीलताको विवरण समेत क्रमशः अद्यावधिक गर्दै जानुपर्छ। सदस्यता आवेदनसँग व्यक्तिको परीक्षण सुरु गर्नुपर्छ। आवेदकलाई पूर्व पार्टी प्रशिक्षण सुरु गर्नुपर्छ। आवेदकलाई पूर्व पार्टी सदस्यको हैसियतमा परीक्षणकालमा सुरुमा मिल्दो जनसङ्गठन वा पार्टी कार्यालय वा पार्टी सक्रिय दलहरूमा खास काम तोकेर क्षमताको परीक्षण गर्नुपर्छ। सदस्यता प्राप्त गर्नु अघि आवेदक वा प्रवेशीलाई पार्टी प्रवेश परिचय पत्र उपलब्ध गराउनुपर्छ। प्रवेशलाई अनलाइन बनाउनुपर्छ। त्यहाँ प्रवेशीको इतिहास, प्रवेशको पहलकर्ता र प्रवेश गराउने कमिटी उल्लेख हुनुपर्छ। मापदण्ड पुरा भएपछि अनिवार्य आधारभूत विषयको प्रशिक्षणको व्यवस्थासहित सदस्यता प्रदान गरी जिम्मेवारी तोक्नुपर्छ। सम्बन्धित कमिटीबाट प्राप्त परीक्षणकालको मूल्याङ्कन प्रतिवेदनको आधारमा जिम्मेवारी तोकिनुपर्छ। प्रत्येक पार्टी सदस्य वर्षको एकपटक अनिवार्य प्रशिक्षणमा सहभागी हुनुपर्ने व्यवस्था लागू गर्नुपर्छ। नवीकरण पूर्व सदस्यको सम्परीक्षणको विधि सुरु गर्नुपर्छ। त्यसमा सैद्धान्तिक ज्ञानको परीक्षण र साङ्गठनिक जिम्मेवारी वहन गरेको मूल्याङ्कन प्रतिवेदनलाई आधार बनाइनुपर्छ।